काफल खान्छस्? काफल, काफलको फोटो यो।
हेर्नुहोस्, केबुल कारको फेदमा त्रिभुवन पार्क,
काफलको फोटो के हुन्छ नि? होइन, हो ढाँटे।
यही फेदमा त्रिभुवन पार्क रहेछ। यहाँ पैसा नतिरेर छिर्ने गेट पनि रहेछ। उसलाई हेर्नुहोस् पछाडिबाट यहाँ गेटै छ, ल हेर्नुहोस् ल, पैसै नलाने। ल ल केही छैन यहाँ, गेट सेट केही छैन। यहाँ फुट्ट गयो भित्र, पैसा सिसा केही नलाग्ने ठाउँ। अगाडिबाट गेटबाट गयो भने चाहिँ पैसा तिर्नुपर्ने रहेछ 50 रुपियाँ। पछाडि गयो भने 50 पैसा पनि होइन, एक पैसा पनि नतिर्नु पर्ने। ल कसैले रोकछेक केही गरेन। यहाँको स्थानीयहरू चाहिँ फ्रीमा जाँदैछन् यसरी गेटबाट। हामी टाढाबाट आउने मान्छे चाहिँ पैसा ड्याङ ड्याङ तिर्यो, के गर्नु। ल हेर्नुहोस्, सब पिकनिक स्थलहरू हो।
40 लाख रुपियाँ आउनु छ।
चन्द्रगिरी जाने बाटो केबुल कार देख्नुहोस्, माथि कोही माथि गइरहेछन्, कोही तल आइरहेछन्। यसकै फेदमा पर्छ त्रिभुवन पार्क। पैसा आउने अगाडि गेटमा जानुहोस्, पैसा नहुने मान्छेहरू पछाडिबाट आउनुहोस्।
जहाँ डुलो छ त्यहाँनिर छिर्नु भन्नु मुला।
यहाँ डुलो टन्नै रहेछ, हेर्नुहोस्, यहाँ डुलो त कति छन् कति, आमामा।
ल, आजको हाम्रो टोली त्रिभुवन पार्कमा रमाइलो गर्न भनेर आएको अवस्था छ।
ल
आज गते माघको पुसको गते
ल हेर्नुहोस्, यो जुन तल मान्छेहरूको फ्लो देखिन्छ, यो भनेको के हो भने त्रिभुवन पार्कको पिकनिक स्थल हो।
हामी चाहिँ यसो पर्यटन पिकनिक स्थलबाट पछाडिको भागको ठुलोबाट सट्ट सट्ट छिरेर चन्द्रगिरीतिर आएछौँ।
यहाँभित्र ल हेर्नुहोस्, यत्रो गेट रहेछ खाली, जो आए पनि हुन्छ, जो गए पनि हुन्छ।
चन्द्रगिरीको यो केबल कारहरू उडिरहेछन्।
हामी चाहिँ हेर्नु त पैसा तिर्दै टिकट काट्दै आउँदै।
डब्बा कतिखेर अड्किने हो भनेर अड्किन पनि सक्छ यो डब्बाहरू। अस्ति पनि अड्केको थियो, आज पनि के हो के हो भर छैन मौसमको। यो डब्बा आज पनि अड्किन सक्छ। त्यही भएर हामी चाहिँ टक्कै फेदैमा छौँ अहिले। ल ल हेर्नुहोस् जङ्गल, हरा भरा जङ्गल छ
ल यो हाम्रो मलाई पनि थिएन, थाहा थिएन।
है। 40 लाख छ अरे अहिले केबल कारको मुनि साइडको जग्गा।
ल हेर्नुहोस्, टाढा बाटा मान्छेहरू हेर्नु त, पैसै नतिरेर छिरेका मान्छेहरू।
केबुल कारको मान्छे 40 लाख छ किन के काम
के काम?
यहाँ भन्दा त
तपाईँहरू पैसा तिरेर आउनुभयो कि त्यत्तिकै छिर्नु भएको हजुर गेटमा? हजुर, अनि पैसा नतिरेर भन्छन् त। ल है साथी हो, थानकोटको त्रिभुवन पार्कमा पैसा नतिरिकन भित्र आउने पछाडिको बाटो यहाँ रहेछ। हेर्नुहोस्, ल ल हेर्नुहोस्, यो सानो यो जाली भएको ठाउँबाट भित्र छिर्ने ठाउँ यस्तो पो रहेछ। अनि टाढो बाटो चाहिँ यहाँ छिरिहाल्दो रहेछन्। अनि हामी जस्तै गाउँका लाटा सोझालाई चाहिँ पैसा थोरै थोरै लिँदो रहेछन्। ल हेर्नुहोस्, ल यहाँबाट पो छिर्दो रहेछन्।
गोटिलो त तैँले हाल्दै हाल्दैनन् जहिले पनि।
यहाँबाट आयो ठ्याक्कै चन्द्रगिरी केबुल कार चढ्यो। ल हेर्नुहोस्, यो केबुल कार माथि हो। केबुल कारबाट माथिबाट तल आइसकेपछि तल ठ्याक्कै यहाँ आयो, त्यहाँ केबुल कारको मुनि त्यसकै पुच्छरमा यो त्रिभुवन पार्क रहेछ।
यो माथिको डाँडा होइन टाढो
त्रिभुवन पार्कभित्र छिर्ने यहाँ पछाडिबाट टिकटै नकाटेर छिर्ने बाटो पनि रहेछ, जो कि हामीलाई थाहै थिएन। अहिलेसम्म पैसा तिरेको छ, तिरेको छ, तिरेको छ, तिरेको छ, कति तिर्नु, अब घुम्न आउनै पर्ने, अब बालबच्चा घुमाउनु पऱ्यो, आफू पनि घुम्नै पऱ्यो। मलाई थाहै थिएन, यति घाटा भयो, यति घाटा भयो। अहिलेसम्म मैले तिरेको तिरी, तिरेको तिरी, यदि यो पैसा मात्रै जम्मा गरे भए सायद काठमाडौँमा एउटा घरै किन्थ्यो होला सायद। ल हेर्नु साथी हो, ल हेर्नुहोस्, यही हो गेट, पैसा नतिरेर छिर्ने गेट यही हो।
उताबाट जाउँ, उताबाट सजिलो।
ल
ए म त झर्ना रहेछ नुहाउ, तिमीले नुहाउनेले हुने रहेछ।
यहाँबाट गेट, त्यहाँ नेवारहरू पैसा नतिरेर। हाम्रो एउटा सानो बच्चा खेल्दै हुनुहुन्छ यहाँ। यहाँ चाहिँ मलाई लाग्छ त्यस्तै हुनुभयो होला, 8-9 वर्ष।
यो युट्युब गोटिलो युट्युब त हुँदै होइन, मलाई थाहा छ।
थानकोटको पार्कभित्र रहेको म्युजियम रहेछ। म्युजियमसँगै बालबच्चाहरू खेल्ने ठाउँहरू पनि रहेछ। बालबच्चालाई मात्रै नभएर ठुला मान्छे सबैलाई खेल्न मिल्ने, घुम्न मिल्ने रमाइलो ठाउँ रहेछ। यसमा हामी रमाइरहेका छौँ। तपाईँहरू पनि आउनु भएको छैन भने आएर भ्रमण गर्नुहोस्, घुम्नुहोस् भन्ने अनुरोध गर्दछु।
तिमीलाई राम्रो लाग्ने केटी हो त्यो होइन? त्यो मिस राम्रै छ। त्यो मिसलाई जुम गरेर त्यो मिस राम्रो छ। नजिक आएर खिच्ने होइन?
भन्नु हुँदैन, हान्ने हो। आउँदैछ भाइ, आउँदैछ, आउँदैछ। हाम्रो भाइले पारा ल्याउला जस्तो छ। यो भाइले पारा ल्याउँछ जस्तो छ, पक्का पनि ल्याउँछ पारा। आउट मेरो भाइ, आउट भयो। हाम्रो सबिन भण्डारी अलग्गै बस्नु होला है। आयो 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 आयो, ओहो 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 आहो, आयो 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 आयो, आहा, छोड्देऊ बाटो, छोड्देऊ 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 बाटो छोड्देऊ। ल यस पछाडि सुजन भण्डारी पछाडि सबिन भण्डारी, सबिन भण्डारी, सबिन भण्डारी तयार, तयार हुने। ल आयो आयो गोर्खे आयो आयो गोर्खे आयो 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 आयो।
तेरो वन जङ्गल जस्तै छ भने रोल्पा रुकुमको मुला। तिनीहरूको बाँदर लड्ने भिर हुन्छ, यहाँ अलिक फाँट छ।
बोल्न
हट फटा।
विद्यार्थीहरूको लर्को कुन ठाउँबाट आएका हुन्? रमाइलो जिन्दगी भनेको यही उमेर हो। यो बालापन, त्यो 16 17 15 16 12 13को उमेर जति बिन्ती गरे पनि, जति मूल्य तिरे पनि, जति जे गरे पनि फर्केर आउने छैन। आउनु त गइहाल्यो, तर के गर्नु, हामीले अर्काको हेरेर भए पनि चित्त बुझाउनु पर्ने अवस्था भइरहेको छ। त्रिभुवन पार्कको शालिग वरपर मान्छेको भिड त फोटो खिच्ने मान्छेहरू, शालिग हेर्न आएका मान्छेहरू एकदम भिड छ।
दामी आँखा फोटो
सर ल केही जाओस् त।
यो अब मिलाएर अब यो हुँदैछ, यो हात राख्ने।
ल
तपाईँको भ्युज कसरी हुन्छ बढी जाओस्, मान्छेले धेरै हेरेर पैसा महिनामै तपाईँको पसलले भन्दा नि बढी यसैले कमाओस्। है
हामी एकछिन बसौँ न सबैजना।
भाउजू लु बसौँ न सबैजना।
सबैजना बसौँ।
ल सर, तपाईँहरूलाई यो थानकोट पिकनिक पार्कमा स्वागत छ है।
ल धन्यवाद तपाईँहरूले यो बोलाएर यो हामीलाई पाल्नु भएकोमा।
तपाईँहरूलाई आइदिनु भयो। त्रिभुवन पार्कभित्र विभिन्न कार्यक्रम गर्नको लागि सम्पूर्ण काठमाडौँवासीहरू अथवा बाहिरबाट यहाँ रमाइलो गर्नलाई टन्न मान्छे आएका छन्। यता पिकनिकको रमझम हुँदैछ। पिकनिकको लागि सबै प्रवेश गर्दैछन् यो थानकोट त्रिभुवन पार्क। थानकोटको त्रिभुवन पार्कमा पिकनिक कार्यक्रममा हामी सम्पूर्ण व्यवसायहरू सहभागी भएका छौँ। यसै क्रममा मलाई लागेका केही दृश्यहरू कैद गर्ने भ्रमण गर्दैछु। सबैले हेरिदिनु होला। यो मेरो युट्युब च्यानललाई माया गरिदिनु होला भन्ने आशा गर्दै अनि म कार्यक्रम स्थलतिर प्रवेश गर्दैछु। ल च्यानलमा हाल्नुपर्छ है भाइ।
कहाँ जाने? ए घुम्न घुम्दै हामीले यता हेर है।
ल सर, केही भनाइ छ सर? केही भनाइ छ?
हजुर, यो के भन्नु, आज रमाइलो दिन, अब पिकनिक
केही भन्नु छ भने भन्नुहोस्।
अहिलेको भन्दा पहिलाको समिति, अहिलेको समिति भन्दा पहिलाको समिति राम्रो लाग्यो।
आनन्दले बस्ने, खाने, रमाउने, यही त हो नि।
यो भाइ।
थानकोटको त्रिभुवन पार्क राजा त्रिभुवनको शालिग स्थलतिर म अगाडि बढ्दैछु। के के देखिन्छ हेरौँ।
कहाँबाट रे फेरि?
यो पनि आउँदैन, उसको छोरी पनि आउँदैन, लाजले।
अरे मुस्कान दे मुस्कान।
लाग्यो लाग्यो।
ए बुढीलाई सबैले हात लाग्यो है हेर्नु।
खेलडी बदो बदी मौका मिले कदी कदी आए आए
चस्मा ननिकालेमै बिग्रियो अब फेरि।
सबको बदो बदी।
यो राजाकै शालिग हो त सर? ए सर, रोहित सर, यो राजाको शालिग हो? को राजाको शालिग हो सर?
राजा होइन, यो त ऊ होला नि, के अरे के भन्छ, भानुभक्त सर, भानुभक्त होइन, यो ऊ होला क्या, लेखनाथ कोइराला के अरे?
खै त।
यहाँ हेर न, वीरेन्द्र।
अङ्कल, के छ हालखबर? यो महाकालीको नदी यही हो।
कहाँ जाने? जा, त्यहाँ खोलामा माछा मार्नु पर्छ। खोलामा माछा मार्ने है, हुन्छ। ल है नभए यो फुचीहरूलाई चिप्लेट खेलाउनु पर्छ।
यो मान्छे बोल्ने ठाउँ हो पासा त्यो तलको। ऊ त्यो मान्छे बोल्ने ठाउँ, मान्छे बोल्ने ठाउँ होइन यो।
के जङ्गलको मन्दिरको खिचेर के गर्नु भने यहाँ हिरोनीहरूको।
सधैँभरि पिकनिक स्थल, केटाहरूको चाहिँ नाच्ने गाउने रमाइलो वातावरण भइरहेछ।
भन्दा अरू कोही पनि नबस्दिनुहोस् है, अलिक अल बस्दिनु होला है, बाहिर बस्दिनु होला है, उसले हान्न सक्छ।
कसरी अन्त पैसा कमाउनु पर्यो।
अनि अब पैसा हो क्या यहाँ।
आइफोन 16 प्रो म्याक्स किन्नु क्या फोटो खिच्नलाई।